एसईई तयारीको लागि एकाइ सजीवहरूको वर्गीकरण। समूह ए बहुवैकल्पिक प्रश्नहरू एमसीक्यू। एक तलका मध्ये कुन बिरुवा डिभिजन अल्गी अन्तर्गत पर्छ? क मस, ख स्पाइरोगाइरा, ग साइकस, घ उन्युन।
सही उत्तर ख स्पाइरोगाइरा।
2 साइकसलाई किन सबडिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको छ? क यसमा सियो आकारका पातहरू हुन्छन्। ख यसमा बिउहरू नाङ्गा हुन्छन्। ग यसमा क्लोरोफिल हुन्छ। घ यसमा फलको सट्टा कोनहरू हुन्छन्।
सही उत्तर ख यसमा बिउहरू नाङ्गा हुन्छन्।
3 तलका मध्ये एकदलीय बिरुवा पहिचान गर्नुहोस्। क केराउ, ख आँप, ग बाँस, घ स्याउ।
सही उत्तर ग बाँस।
4 तलका मध्ये फाइलम सिलेन्टेराटा अन्तर्गत पर्ने जीवहरूको विशेषताहरू पहिचान गर्नुहोस्। क यो एककोशीय हुन्छ। ख यो जमिनमा पाइन्छ। ग यसले टेन्टाकल्सको सहायताले चाल देखाउँछ। घ यसको शरीरमा धेरै छिद्रहरू हुन्छन्।
सही उत्तर ग यसले टेन्टाकल्सको सहायताले चाल देखाउँछ।
5 सिलेन्टेरोनलाई किन ग्यास्ट्रोभास्कुलर क्याभिटी भनिन्छ? क यो हाइड्रामा पाइन। ख यसले पाचन र परिवहनको काम गर्छ। ग यो नली आकारको हुन्छ। घ यसले खाना पचाउन सहयोग गर्छ।
सही उत्तर ख यसले पाचन र परिवहनको काम गर्छ।
6 तल दिइएका जन्तुमध्ये फाइलम प्लेटिहेल्मिन्थिसमा पर्ने जन्तुहरूको समूह पहिचान गर्नुहोस्। क hydra, jellyfish, pinworm, liver fluke. ख tapeworm, liver fluke, Diplozoon, Artoplana. ग स्पोन्जिला, हाइड्रा, टेपवर्म, जेलीफिस। घ tapeworm, liver fluke, Diplozoon, hydra.
सही उत्तर ख tapeworm, liver fluke, Diplozoon, Artoplana.
7 तल दिइएका विशेषताहरूको आधारमा गन्डेउलाको पहिचान गर्नुहोस्। क ओसिलो छाला, उभयलिङ्गी, नर्भ रिङ सहितको स्नायु प्रणाली, खण्ड खण्ड मिली बनेको शरीर। ख ओसिलो छाला, एकलिङ्गीय नर्भ रिङ सहितको स्नायु प्रणाली, खण्ड खण्ड मिली बनेको शरीर। ग चेप्टो शरीर, उभयलिङ्गी, निष्कासनका लागि नेफ्रिडियाहरू शरीरको सतहबाट सास फेर्ने। घ बेलनाकार शरीर, एकलिङ्गीय रिजेनेरेसन विधिद्वारा प्रजनन गर्ने, नर्भ रिङ भएको।
सही उत्तर ख ओसिलो छाला, उभयलिङ्गी, नर्भ रिङ सहितको स्नायु प्रणाली, खण्ड खण्ड मिली बनेको शरीर।
8 तल दिइएका मध्ये फाइलम मोलस्का अन्तर्गत पर्ने जन्तु कुन हो? क कटलफिस, ख जेलीफिस, ग पुतली, घ स्टारफिस।
सही उत्तर क कटलफिस।
9 माछामा गिल्सको काम के हो? क पौडिन सहयोग गर्ने, ख सास फेर्ने, ग खाना पचाउन सहयोग गर्ने, घ पानीमा दिशा परिवर्तन गर्ने।
सही उत्तर ख सास फेर्ने।
10 चमेरालाई क्लास म्यामलिया अन्तर्गत राख्नुको मुख्य कारण कुन हो? क यसको शरीरमा मेरुदण्ड हुन्छ। ख यसको शरीरमा दुध ग्रन्थीहरू हुन्छन्। ग यसले फोक्सोने सास फेर्छ। घ यसले बच्चा जन्माएर दुध चुसाउँछ।
सही उत्तर ग यसले बच्चा जन्माएर दुध चुसाउँछ।
11 तलका मध्ये सबडिभिजन एन्जियोस्पर्म अन्तर्गत पर्ने बिरुवाहरूको समूह कुन हो? क उन्युन, साइकस, केराउ, प्याज। ख सल्लो, आँप, सुन्तला, मकै। ग लसुन, बाँस, सिमल, स्याउ। घ दुपी, लमुन, गुलाफ, साल।
सही उत्तर ग लसुन, बाँस, सिमल, स्याउ।
12 सल्लोलाई किन सबडिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको हो? क यसमा कोनहरू हुन्छन् र फलभित्र बिउ हुन्छ। ख यसका पातहरू सियो आकारका हुन्छन् र फूल फुल्छ। ग यसमा फूल फुल्छ र फल हुन्छ। घ यसमा फलको सट्टा कोन हुन्छ र बिउ नाङ्गो हुन्छन्।
सही उत्तर ग यसमा फलको सट्टा कोन हुन्छ र बिउ नाङ्गो हुन्छन्।
13 चिप्ले किरालाई किन मोलस्का फाइलममा राखिन्छ? क शरीर, टाउको, भिसेरल मास, मांसपेशीयुक्त खुट्टा र म्यान्टलमा विभाजित हुन्छन्। ख ट्युब फिटको सहायताले चाल देखाउँछ। ग शरीर टाउको, छाती र पेटमा विभाजित हुन्छ। घ यिनीहरू ओसिलो माटो र पानीमा पाइन्छन्।
सही उत्तर क शरीर, टाउको, भिसेरल मास, मांसपेशीयुक्त खुट्टा र म्यान्टलमा विभाजित हुन्छन्।
14 हरिले एउटा पोखरीमा दुईवटा मेरुदण्ड नभएका जनावरहरू पी र क्यू देखे। उनले पीलाई पहिलो बहुकोशीय जनावर र क्यूलाई पहिलो तन्तु विकास भएको जनावर भनी पत्ता लगाए। यी विशेषता अध्ययन गर्दा उक्त जनावर सम्बन्धी तलको कुन कथन मेल खान्छ? क जनावर पी डिप्लोब्लास्टिक र जनावर क्यू ट्रिप्लोब्लास्टिक हुन्। ख पीको शरीरमा छिद्र हुन्छ भने क्यू शरीर खोक्रो हुन्छ। ग पी र क्यू दुवैको शरीर डिप्लोब्लास्टिक हुँदैन। घ पी र क्यू दुवैको शरीरमा टेन्टाकल्स हुन्छन्।
सही उत्तर ख पीको शरीरमा छिद्र हुन्छ भने क्यू शरीर खोक्रो हुन्छ।
15 रिसिया र हर्सटेल दुवै ओसिलो र छार्या परेको ठाउँमा पाउनुको कारण के हो? क प्रकाश संश्लेषणको लागि सौर्य प्रकाश चाहिँदैन। ख कम तापक्रममा मात्र बाँच्न सक्छ। ग पोषणको लागि सूक्ष्मजीवहरूमा निर्भर गर्दछ। घ गर्भाधानको लागि पानी चाहिन्छ।
सही उत्तर ग गर्भाधानको लागि पानी चाहिन्छ।
16 वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन्? क युक्यारियोटिक कोष, कोषमा कोष भित्ता भएको परपोषक। ख युक्यारियोटिक कोष, कोषमा कोष भित्ता नभएको परपोषक। ग युक्यारियोटिक कोष, कोषमा कोष भित्ता भएको स्वपोषक। घ युक्यारियोटिक कोष, कोषमा कोष भित्ता भएको स्याप्रोफाइटिक।
सही उत्तर ग युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको स्वपोषक।
17 साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? क यसमा फूल फुल्छ, बिउ उत्पादन गर्छ। ख यसमा फूल फुल्छ, यसका पात तीखा हुन्छन्। ग यसमा फूलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। घ यसमा फूलको सट्टा कोन हुन्छ, फलभित्र बिउ हुन्छ।
सही उत्तर ग यसमा फूलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ।
18 क्रमविकासका आधारमा दिइएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो? क पोरिफेरा एनिलिडा कोर्डेटा। ख पोरिफेरा आर्थ्रोपोडा कोर्डेटा। ग सिलेन्ट्रेटा आर्थ्रोपोडा कोर्डेटा। घ प्लेटिहेल्मिन्थिस निमाथेल्मिन्थिस एनिलिडा।
सही उत्तर ग प्लेटिहेल्मिन्थिस निमाथेल्मिन्थिस एनिलिडा।
19 व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो? क फोक्सोले सास फेर्छ। ख शरीरमा मेरुदण्ड हुन्छ। ग भिभिप्यारस हुन्छ। घ बच्चा जन्माएर दुध चुसाउँछ।
सही उत्तर ग बच्चा जन्माएर दुध चुसाउँछ।
20 कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हो? क मोनेरा फन्जाई एनिमलिया। ख फन्जाई प्लान्टी प्रोटिस्टा। ग फन्जाई प्लान्टी एनिमलिया। घ फन्जाई प्लान्टी मोनेरा।
सही उत्तर ग फन्जाई प्लान्टी मोनेरा।
21 मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ? क स्तनपायी। ख सरीसृप। ग पंक्षी। घ उभयचर।
सही उत्तर ग पंक्षी।
22 तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छन्? क सल्लो उन्यु केराउ। ख धुपी मकै चना। ग मस मकै सिमी। घ धान केरा आँप।
सही उत्तर ग धान केरा आँप। 23 शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? क स्पोरोफाइटा। ख ग्यामेटोफाइटा। ग ट्राकियोफाइटा। ग स्पर्माटोफाइटा। सही उत्तर ग ट्राकियोफाइटा।
24 तलका मध्ये कुन सजीवहरूको वर्गीकरणको आधारभूत एकाइ हो? क अर्डर। ख फ्यामिली। ग क्लास। घ स्पेसिज।
सही उत्तर ग क्लास।
25 तलका मध्ये कुन वैज्ञानिकले जीवहरूको पाँच जगत प्रणाली विकास गरे? क कारोलस लिनेअस। ख अरिस्टोटल। ग अर्नास्ट हैकेल। ग आर.एस. व्हिटेकर।
सही उत्तर ग आर.एच. व्हिटेकर।
26 तल दिइएका बिरुवा मध्ये कुनले बिउ उत्पादन गर्दछ? क थालोफाइटा। ख ब्रायोफाइटा। ग टेरिडोफाइटा। घ जिम्नोस्पर्म।
सही उत्तर ग जिम्नोस्पर्म।
27 इकाइनोडर्माटा अन्तर्गत पर्ने जीवको चालमा आउने अङ्गको नाम के हो? क ट्युब फिट। ख मस्कुलर फिट। ग जोइनटेड लेग। घ स्पिकुलस।
सही उत्तर क ट्युब फिट।
28 दुई कोठे मुटु कुन जीवमा हुन्छ? क कछुवा, ख माछा, ग भ्यागुता, घ चरा।
सही उत्तर ख माछा।
29 तलका मध्ये कुन वास्तविक माछा हो? क समुद्री घोडा, ख कटल फिस, ग जेली फिस, घ सिल्भर फिस।
सही उत्तर ग सिल्भर फिस।
30 क्रोकोडाइलका मुटुमा कति कोठा हुन्छन्? क 2 कोठे, ख 4 कोठे, ग 3 कोठे, घ 5 कोठे।
सही उत्तर ख 4 कोठे।
31 व्हेल माछा कुन वर्गमा पर्दछ? क पिसेज, ख उभयचर, ग रेप्टिलिया, घ स्तनधारी।
सही उत्तर ग स्तनधारी।
32 तल दिइएका मध्ये कुन चाहिँ जैविक वर्गीकरणको वास्तविक क्रम हो? क जगत अर्डर वर्ग जिनस स्पेसिस, ख वर्ग अर्डर डिभिजन जिनस स्पेसिस, ग फाइलम डिभिजन वर्ग फेमिली स्पेसिस, घ डिभिजन वर्ग अर्डर फेमिली जिनस।
सही उत्तर क जगत अर्डर वर्ग जिनस स्पेसिस।
33 प्रोकार्योटिक जीवहरू कस्ता जीव हुन्? क कोष बिनाको जीव, ख न्युक्लियस बिनाको जीव, ग डीएनए बिनाको जीव, घ क्लोरोफिल बिनाका जीव।
सही उत्तर ख न्युक्लियस बिनाको जीव।
34 युकेरियोटिक जीवहरू कस्ता जीव हुन्? क न्युक्लियस बिनाको जीव, ख न्युक्लिक कोरको रूपमा डीएनए भएका जीव, ग व्यवस्थित न्युक्लियस भएका जीव, घ कोष भित्ता भएका जीव।
सही उत्तर ग व्यवस्थित न्युक्लियस भएका जीव।
35 कुन जगतमा एककोशीय प्रोकार्योटहरू समावेश छन्? क मोनेरा, ख प्रोटिस्टा, ग फन्जाई, घ जन्तु।
सही उत्तर क मोनेरा।
36 एककोशीय युकेरियोट्सलाई कुन जगतले समावेश गर्छ? क मोनेरा, ख प्रोटिस्टा, ग फन्जाई, घ जन्तु।
सही उत्तर ख प्रोटिस्टा।
37 युग्लेना क्लोरोफिल भएको एककोशीय जीव हो। यो कुन जगतमा पर्छ? क मोनेरा, ख प्रोटिस्टा, ग फन्जाई, घ जन्तु।
सही उत्तर ख प्रोटिस्टा।
38 बिरुवाको कोषभित्ता केले बनेको हुन्छ? क ग्लाइकोल प्रोटिन, ख लिपिड, ग काइटिन, घ सेल्युलोज।
सही उत्तर ग सेल्युलोज।
39 बिरुवा स्वपोषक अटोट्रोफहरू हुन्। यसको मतलब के हो? क यसले मृतकलाई खनिजहरूमा विच्छेदन गर्न सक्छ, ख यसले आफ्नै खाना संश्लेषण गर्न सक्छ, ग यसले सडिरहेको जैविक पदार्थबाट पोषण सोस्न सक्छ, घ यसले बिरुवा खान सक्छ।
सही उत्तर ख यसले आफ्नै खाना संश्लेषण गर्न सक्छ।
40 अल्गीहरू थैलस हुन्। यसको अर्थ के हो? क यसमा जरा, काण्ड र पात हुन्छन्, ख यसमा राइजोइड, राइजोम र फ्रोन हुन्छन्, ग यसमा राइजोम र पात हुन्छ, घ यसमा जरा, काण्ड र पात हुँदैन।
सही उत्तर ग यसमा जरा, काण्ड र पात हुँदैन।
41 स्पाइरोगाइरा कुन डिभिजनसँग सम्बन्धित छ? क अल्गी, ख फन्जाई, ग बायोफाइटा, घ ट्रेकोफाइट।
सही उत्तर क अल्गी।
42 पोरिफेरामा ओस्टिया र ओस्कुलम भनेको के हो? क ओस्टिया एक तन्तु हो र ओस्कुलम प्वाल हो, ख ओस्टिया मुख हो र ओस्कुलम लोकोमोटरी अङ्ग हो, ग ओस्टिया साना छिद्र हुन् र ओस्कुलम सबैभन्दा ठूलो छिद्र हो, घ ओस्टिया स्नायु रीढ हो र ओस्कुलम पाचन प्रणाली हो।
सही उत्तर ग ओस्टिया साना छिद्र हुन् र ओस्कुलम सबैभन्दा ठूलो छिद्र हो।
43 एनेलिडालाई निष्कासन गर्न कुन अङ्गले मद्दत गर्छ? क नेफ्रिडिया, ख बुक फोक्सो, ग ओस्कुलमम, घ हाइपोस्टोम।
सही उत्तर क नेफ्रिडिया।
44 अर्थोपोडालाई सास फेर्न कुन अङ्गले मद्दत गर्छ? क ओसिलो छाला, फोक्सो, गिल्स, ख छाला, गिल्स, श्वासनली, ग मांसपेशी खुट्टा आवरण भिसेरल मास, घ स्पाइरेकल्स ट्रम्पेट फोक्सो।
सही उत्तर ख छाला, गिल्स, श्वासनली।
45 मोलस्का केका सहयोगले हिँड्छन्? क खुट्टा, ख पखेटा, ग मांसपेशी खुट्टा, घ स्युडोपोडिया।
सही उत्तर ग मांसपेशी खुट्टा।
46 तलका मध्ये कुन जीव मत्स्य वर्गको हो? क कटल फिस, ख जेलीफिस, ग व्हेल माछा, घ समुद्री घोडा।
सही उत्तर ग समुद्री घोडा।
47 विषमतापी जनावरको अर्थ के हो? क शरीरको तापक्रम स्थिर भएको, ख शरीरको तापक्रम परिवर्तनशील भएको, ग चिसो ठाउँमा बस्ने, घ रगत चिसो भएको।
सही उत्तर ख शरीरको तापक्रम परिवर्तनशील भएको।
48 समुद्री घोडा कुन वर्गको जीव हो? क मत्स्य, ख उभयचर, ग सरीसृप, घ पन्छी।
सही उत्तर क मत्स्य।
49 भ्यागुता कुन फाइलममा पर्छ? क उभयचर, ख कोर्डान्टा, ग हेमिकोर्डान्टा, घ जलचर जीव।
सही उत्तर ख कोडान्टा।
50 मुसा किन स्तनधारी वर्गको जनावर हो? क अन्डा पार्ने, खोको हड्डीहरू, प्वाख। ख प्रत्यक्ष जन्म दिने, जलचर, स्ट्रिमलाइन शरीर। ग चार कोठाको मुटु, बच्चा जन्माउने, पसिना ग्रन्थि भएको। घ अन्डा पार्ने, पखेटा भएको, दुई कोठाको मुटु।
सही उत्तर ग चार कोठाको मुटु, बच्चा जन्माउने, पसिना ग्रन्थि भएको।
51 क्रम विकासका आधारमा सबफाइलम भेर्टिब्रेटामा सबैभन्दा कम विकसित वर्ग कुन हो? क मत्स्य, ख उभयचर, ग सरीसृप, घ पन्छी। सही उत्तर क मत्स्य। 52 उभयचरहरूको तीन कोठाको मुटु हुन्छ र पन्छीको चार कोठाको मुटु हुन्छ। यसले के सुझाव दिन्छ? क पन्छीभन्दा उभयचर बढी विकसित छन्। ख उभयचरभन्दा पन्छी बढी विकसित छन्। ग पन्छीको भन्दा उभयचर भन्दो मुटु सानो हुन्छ। घ उभयचरभन्दा पन्छीको मुटु सानो हुन्छ।
सही उत्तर ख उभयचरभन्दा पन्छी बढी विकसित छन्।
53 निम्न जनावरमा कुन ननकोडान्टा हो? क गण्डेउला, ख अस्ट्रिच, ग चेपागाडा, घ समुद्री घोडा।
सही उत्तर क गन्डेउला।
54 वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन्? क युक्यारियोटिक कोष, कोषमा कोषभित्ता नभएको, परपोषक। ख युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको, परपोषक। ग युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको, स्वपोषक। घ युक्यारियोटिक कोष, कोषमा कोषभित्ता नभएको, स्याप्रोट्रोफिक।
सही उत्तर ग युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको, स्वपोषक।
55 विशेषताहरूको कुन सेटले जिम्नोस्पर्मुसलाई राम्रोसँग वर्णन गर्छ? क कोन, फलबिनाको नाङ्गो बिउ, एकल निषेचन। ख फूलहरू फुल्ने, बिउ उत्पादन, पातलो पात, एकल निषेचन। ग फूलहरू फुल्ने, पातहरू सुई जस्तै हुने, दोहोरो निषेचन हुने। घ फूलको सट्टा कोन हुने, बिउ फलभित्र हुने, दोहोरो निषेचन।
सही उत्तर क कोन, फलबिनाको नाङ्गो बिउ, एकल निषेचन।
56 मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ? क मत्स्य, ख पक्षी, ग सरीसृप, घ स्तनधारी।
सही उत्तर ख पक्षी।
57 शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? क स्पोरोफाइटा, ख ग्यामेटोफाइटा, ग ट्र्याकियोफाइटा, घ स्पर्माटोफाइटा।
सही उत्तर ग ट्र्याकियोफाइटा।
57 दिइएको संवाद अध्ययन गर्नुहोस्। आर्या, बिरुवाका डाँठमा नोड हुन्छन्। तिनीहरूबाट पात वा हाँगा बढ्छन्। एली, मैले मकैको बोटमा नोडहरू बराबर अन्तरालमा रहेको देखेकी छु। पूजा, चनाको बोटमा नोडहरू बराबर अन्तरालमा हुँदैनन्। माथिको संवादमा को सही र को गलत छ? क आर्या, एली र पूजा सही छन्। ख एली सही तर आर्या र पूजा गलत छन्। ग आर्या सही तर एली र पूजा गलत छन्। घ पूजा सही तर आर्या र एली गलत छन्।
सही उत्तर क आर्या, एली र पूजा सही छन्।
58 प्लानेरिया कुन फाइलममा पर्छ? क प्रोटोजोआ, ख पोरिफेरा, ग वनस्पति, घ प्लेटिहेल्मिन्थेस।
सही उत्तर ग प्लेटिहेल्मिन्थेस।
59 हाइड्राको सेलेन्टेरोनको अन्त्यमा रहेको एउटा ठूलो छिद्रलाई के भनिन्छ? क ओस्कुलम, ख टेन्टाकल्स, ग निमेटोसाइड, घ हाइपोस्टोम।
सही उत्तर ग हाइपोस्टोम।
60 कुन फाइलममा कटलफिस, शङ्खेकिरा, चिप्लेकिरा र युनियो समावेश छन्? क मत्स्य, ख कोर्डान्टा, ग मोलुस्का, घ इकाइनोडर्माटा।
सही उत्तर ग मोलुस्का।
61 तलका मध्ये कुन समूह नेमाटहेल्मिन्थेस हो? क साइकोपोडियम हर्स्टेल हिँड्ने फर्न, ख गन्डेउला जुका नेरिस, ग समुद्री अर्चिन स्टारफिस बिटल स्टार, घ गोलो जुका पिनबोर्म हुकबोर्म।
सही उत्तर ग गोलो जुका पिनबोर्म हुकबोर्म।
62 माछाले पानीमा गर्भाधान नभएका अन्डा पार्छ तर यो पछि भुरा बन्छ। यो कसरी सम्भव छ? क पार्थेनोजेनेसिस, ख माछाको अन्डालाई गर्भाधान गर्न आवश्यक छैन, ग गर्भाधान पानीमा हुन्छ, घ पानी र अन्डा मिलेर भुरा बन्छ।
सही उत्तर ग गर्भाधान पानीमा हुन्छ।
63 कुन वर्गका जीवको दुई कोठाको मुटु हुन्छ? क मत्स्य, ख उभयचर, ग पन्छी, घ स्तनधारी।
सही उत्तर क मत्स्य।
64 जुन वर्गका जीवले आफ्ना बच्चालाई दुध खुवाउँछन्? क मत्स्य, ख उभयचर, ग पन्छी, घ स्तनधारी।
सही उत्तर ग स्तनधारी।
65 नोटोकर्ड भनेको के हो? क शरीरको पछाडि भागमा बसेको मेरुदण्ड, ख जीवको अगाडि भागमा भएको मेरुदण्ड, ग मेरुदण्डभित्र बसेको सुषुम्ना, घ पाचन नली र स्पाइनल कर्ड बीचको कार्टिलेजबाट बनेको ट्युब।
सही उत्तर ग पाचन नली र स्पाइनल कर्ड बीचको कार्टिलेजबाट बनेको ट्युब।
66 कुन फाइलमका जीवको अस्थिपञ्जर बाहिर नभई मांसपेशीभित्र हुन्छ? क मोलुस्का, ख इकाइनोडर्माटा, ग सिलेन्ट्रेटा, घ भर्टिब्रेटा।
सही उत्तर ग भर्टिब्रेटा।
67 चार कक्ष भएको मुटु, चारवटा खुट्टा र पसिना ग्रन्थि भएको जीव कुन वर्गको हुन्छ? क मत्स्य, ख उभयचर, ग पन्छी, घ स्तनधारी।
सही उत्तर ग स्तनधारी।
68 भर्टिब्रेटा भनेको के हो? क नोटकोडको उपस्थिति, ख मेरुदण्डद्वारा नोटकोड प्रतिस्थापित, ग विषमतापी जीव, घ तीखो पन्जा र चुच्चो मुख भएको।
सही उत्तर ख मेरुदण्डद्वारा नोटकोड प्रतिस्थापित।
69 कोडान्टाको कुन सबफाइलम सबैभन्दा विकसित हुन्छ? क हेमिकोडान्टा, ख युरोकोडान्टा, ग सिफालोकोडान्टा, घ भर्टिब्रेटा। सही उत्तर घ भर्टिब्रेटा। 70 तमका मध्ये कुन कोषमिति भएको हेटेरोट्रोफिक परपोषक जीव हो? क मकै, ख धान, ग च्याउ, घ रिसिया।
सही उत्तर ग च्याउ।
71 तनका मध्ये कुन कोषभित्ता नभएको एककोपीय र हेटेरोट्रोफिक परपोषी जीव हो? क अमिबा, ख सिंह, ग च्याउ, घ युग्लिना।
सही उत्तर क अमिबा।
72 निम्नमध्ये कुन जगतमा कोषभित्ति बिनाको बहुकोषीय र हेटेरोट्रोफिक जीव छन्? क मोनेरा, ख फन्जाई, ग प्रोटिस्टा, घ जन्तु।
सही उत्तर ग जन्तु।
73 तलका मध्ये कुन कोषभित्ता भएको बहुकोषीय र अटोट्रोफिक जीव हो? क वनस्पति, ख फन्जाई, ग प्रोटिस्टा, घ जन्तु। सही उत्तर क वनस्पति। 74 तन्कामाए कुन कोषभित्ति भएको बहुकोषीय र हेटेरोट्रोफिक जीव हो? क वनस्पति, ख फन्जाई, ग प्रोटिस्टा, घ जन्तु।
सही उत्तर ग फन्जाई।
75 भ्यागुतालाई किन जन्तु जगतमा राखिन्छ? क एककोषीय प्रोक्यारियोटिक कोषभित्ति भएको, ख बहुकोशीय युक्यारियोटिक कोषभित्ता भएको, ग एककोशीय युक्यारियोटिक कोषभित्ता नभएको, घ बहुकोशीय युक्यारियोटिक कोषभित्ती नभएको।
सही उत्तर ग बहुकोशीय युक्यारियोटिक कोषभित्ती नभएको।
76 पहिलो टिस्यु ग्रेड भएको जनावरको फाइलम कुन हो? क पोरिफेरा, ख सिलेन्ट्रेटा, ग प्लेटिहेल्मिन्थेस, घ निमाथेल्मिन्थेस।
सही उत्तर ख सिलेन्टरेटा।
77 इकाइनोडर्माटालाई हिन्डुल गर्न केले मद्दत गर्छ? क स्युडोपोडिया, ख ट्युबफिट, ग सिलिया, घ टेन्टाकल्स।
सही उत्तर ख ट्युबफिट।
78 मोलस्काको हड्डीले बनेको सुरक्षात्मक आवरणलाई के भनिन्छ? क बाह्य अस्थि, ख क्याल्करियस स्पाइनहरू, ग म्यान्टल, घ डस्ने कोषहरू।
सही उत्तर ग म्यान्टल।
79 सबफाइलम भर्टिबेटा जीवको मेरुदण्डमा के हुन्छ? क नोटकोड, ख सुषुम्ना, ग मेरुदण्ड, घ बन्द रक्त परिपथ।
सही उत्तर ख सुषुम्ना।
80 सेलामेन्डर सरीसृप जस्तो देखिन्छ तर किन यो उभयचर हो? क यो जमिन र पानीमा बस्छ, ख गर्भाधानका लागि पानी चाहिन्छ, ग यसले एक पटकमा धेरै अन्डा पार्छ, घ यसको टाउको, घाँटी, जिउ र पुच्छर हुन्छ।
सही उत्तर ख गर्भाधानका लागि पानी चाहिन्छ।
81 गोहीको मुटुमा कतिवटा कोठा हुन्छन्? क 2, ख 3, ग 4, घ 5।
सही उत्तर ग 4।
82 सार्कलाई किन मत्स्य वर्गमा राखिएको हो? क फूल पार्ने मुटुमा 2 कोठा भएको जलचर, ख फूल पार्ने मुटुमा 3 कोठा भएको अर्धजलचर, ग प्रत्यक्ष बच्चा जन्माउने मुटुमा 3 कोठा भएको फोक्सोले सास फेर्ने, घ मांसाहारी नोटोकर्ड भएको मेरुदण्ड भएको जलचर।
सही उत्तर क फूल पार्ने मुटुमा 2 कोठा भएको जलचर।
83 चमेरो उड्न सके पनि चरो होइन। यो कुन वर्गमा पर्छ? क पन्छी, ख उभयचर, ग स्तनधारी, घ मत्स्य।
सही उत्तर ग स्तनधारी।